ल सम्पूर्ण साथीहरूमा नमस्ते। नमस्ते साथीहरू, नमस्ते। के छ साथीहरू हालखबर लेख्नुहोस् त। सन्चै राम्रै हुनुहुन्छ साथीहरू? हामी धेरै दिनमा आयौँ फिडब्याक लिएर होइन। पक्कै पनि साथीहरूको प्रतीक्षाको घडी चाहिँ अब समाप्त भएको छ। अब हामी यसलाई निरन्तरता दिनेछौँ होइन। बिचमा स्वास्थ्य अवस्था लगायत होइन विविध कारणले गर्दाखेरि कार्यव्यस्तता, त्यसले गर्दाखेरि 2-3 दिन भनौँ न एक हप्ता जति तपाईँहरू माझ आउन पाएनौँ। र पनि हिजोदेखि अब हामी निरन्तर रूपमा आइसकेका छौँ। र अब खोल्ने शिक्षक सेवाको मावि, निमावि, प्रावि तयारी गर्ने सम्पूर्ण साथीहरू, त्यसै गरी विद्यालय निरीक्षक, प्राविधिक सहायक होइन, त्यसै गरी अब फेरि अर्को साललाई अध्यापन अनुमति पत्रको तयारी गर्ने साथीहरू जसको करिकुलममा शिक्षा छ, यो अभियसली नै मिल्ने भयो, त्यसमा कुनै समस्यै भएन। र यसमा जीके करिकुलममा भएका साथीहरूलाई पनि होइन अलिकति हामी जीके पनि यहाँ गराउँछौँ, आइक्यू गराउँछौँ। त्यो कारणले गर्दा साथीहरूले चाहिँ अब दैनिक रूपमा यसमा उपस्थित भएर लाभ लिनुहोला। यो भन्दै अब साथीहरू हामी धेरै दिनमा पनि आएका छौँ, साथीहरूको उपस्थिति अलिकति कम पनि छ होइन, किन भन्दा सबै साथीहरूले थाहा पनि पाउनु भएको छैन। र त्यसका लागि साथीहरूले एकपटक सबै साथीहरूले यहाँ जतिजना उपस्थित हुनुहुन्छ एकचोटि लाइभलाई चाहिँ सेयर गरौँ, त्यसपछि यसलाई हामी निरन्तरता दिउँला है साथीहरू। ल ल सबै साथीहरूले चाहिँ त्यो गर्नुहोस् त। हजुरले बिचमा त लाइभ सेयर गर्नु भएन नि, त्यो भएर म नआएको है। अब पनि लाइभ सेयर गर्नु भएन भने फेरि त्यस्तै हुन्छ। त्यो भएर दैनिक रूपमा चाहने हो भने तपाईँले लाइभलाई चाहिँ सेयर गर्नै पर्छ साथी हो है। लाइभलाई सेयर गर्ने, कमेन्ट गर्ने, आन्सर कमेन्ट गर्ने काम गर्नुहोला। ल सबै साथीहरूले एकचोटि कन्जुसाइ नगरिकन है साथीहरू, सबै साथीहरूले ल सबै साथीहरूले है त, सबै साथीहरूले चाहिँ लाइभलाई सेयर गरौँ त, त्यसपछि सुरु गरौँला। ल ओके ओके, अब हामी क्वेसन नम्बर 1बाट सुरु गर्छौँ। क्वेसन नम्बर 1मा हेर्नुहोस् त साथीहरू, सूर्य, पृथ्वी लगायतका ग्रहहरू र तिनका उपग्रह एवं अन्य ससाना आकाशीय पिण्डहरू मिलेर बनेको एउटा परिवार डट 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 हो भनेको छ होइन। के हो? ब्रह्माण्ड हो कि गोलार्ध हो कि सौर्यमण्डल हो कि सौर्य परिवार हो? के होला साथीहरू? ल लेख्नुहोस् त, एबिसी भनेर साथीहरूले कमेन्ट गर्नुहोला है। जस्तो क्वेसन नम्बर 1 लेख्नुहोस् अनि त्यसको एबिसी के हो भनेर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 ABC, 2 ABC, त्यसो गरेर साथीहरूले कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले, उपस्थित साथीहरू सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। कमेन्टलाई चाहिँ कन्जुसाइ नगर्नुहोस् है साथीहरू। ल धेरै साथीहरूले सी भन्नुभएको छ, 1को सी भन्ने साथीहरू हुनुहुन्छ धेरै, 1को सी भन्दै हुनुहुन्छ साथीहरूले होइन। ल ठिक छ, तपाईँले भनेको ठिक छ। सौर्य पृथ्वी लगायत है त, सूर्य पृथ्वी होइन लगायतका ग्रहहरू र तिनका उपग्रह एवं अन्य ससाना आकाशीय पिण्डहरू मिलेर बनेको एउटा परिवार भनेको सौर्यमण्डल नै हो साथीहरू है, सौर्यमण्डल हो। र सौर्यमण्डलको सबैभन्दा ठुलो तारा के हो भनेर आउँछ है, त्यो भनेको सूर्य है। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा भनेर सोध्छ, त्यो के हो त भन्यो भने सूर्य हो भन्नु होला साथीहरूले। ल तारा भनेको सूर्य है त। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा कुन हो भनेर सोध्यो भने सूर्य चाहिँ सबैभन्दा ठुलो तारा हो भनेर भन्ने है। अनि ग्रह सोध्यो, सबैभन्दा ठुलो ग्रह कुन हो भन्यो, ग्रह चाहिँ कुन हो भन्नुहोस् त? बृहस्पति है त। ठुलो ग्रह सोध्यो भने बृहस्पति, तारा सोध्यो भने कुन त? सूर्य है त। अनि उपग्रह सोध्यो भने गेनिमेड है त। गेनिमेड चाहिँ उपग्रह हो। सबभन्दा ठुलो तारा सूर्य, ग्रह बृहस्पति होइन, र उपग्रह भनेर सोध्यो भने गेनिमेड भनेर तपाईँले भन्नुहोला। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह भनेको गेनिमेड रहेछ है त।
अनि ठुलो ग्रह बृहस्पति हो भने सानो ग्रह कुन हो भनेर सोध्न पनि सक्छ। त्यति बेला बुध भन्नु होला है त, बुध भन्नु होला। सानो ग्रह, फेरि सानो ग्रह कुन हो त सौर्यमण्डलको भन्यो भने बुध हो भनेर भन्नु होला। र उपग्रह ठुलो चाहिँ ठुलो है, यो ठुलो हो, यो सबै ठुलो ठुलो उपग्रह चाहिँ गेनिमेड हो भने सानो उपग्रह कुन हो भन्छ। ल भन्नुहोस् त कुन हो? डिमोस है त, डिमोस हो भनेर भन्नु होला। सानो उपग्रह चाहिँ कुन हो भन्यो भने डिमोस हो भनेर साथीले भन्नु होला है। ठिक छ, ओके छ। अब जाउँ क्वेसन नम्बर 2 मा। कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ भनेको छ। तीनवटा महादेशलाई छुने जुन सिमाना है त चाहिँ कुन समुद्रको? अरब सागर हैन, मेडिटेरेनियन सागर, क्यास्पियन सी, ब्ल्याक सी। ल ल भन्नुहोस् कुनले हो, ल भन्नुहोस् त। एबिसी भनेर साथीहरूले लेख्नु होला है त। 2 नम्बरको एबिसी भनेर लेख्नु होला। 2 नम्बरको एबिसी भनेर लेख्नु होला साथीहरू। ल ठिक छ। धेरै साथीहरूले बी भन्नुभएको छ हैन, मेडिटेरेनियन सागर हो। हो, समुद्र सिमानाले है त, यो मेडिटेरेनियन सागरको समुद्री सिमानाले तीनवटा महादेशलाई छोएको छ। तपाईँले भनेको कुरा ठिक छ। विश्वको सबभन्दा लामो नदी, सबभन्दा बढी जनसङ्ख्या भएको सहर र विश्वको सबभन्दा चिसो हावापानी पाइने देश भएको महादेश कुन हो भन्यो? Australia, Asia, Europe, Africa. ल कमेन्ट गर्नु साथीहरू कुन हो, कमेन्ट गर्नुहोस् त कुन हो, कमेन्ट गर्नुहोस् त कुन हो साथीहरू। विश्वको सबभन्दा लामो नदी, सबैभन्दा बढी जनसङ्ख्या भएको सहर र विश्वको सबैभन्दा चिसो हावापानी भएको चाहिँ महादेश कुन हो भनेको छ। ल भन्नुहोस् कुन हो, कुन हो ल भन्नु, सबै साथीहरूले भन्नु है कुन हो। अस्ट्रेलिया, एसिया, युरोप, अफ्रिका। ल कमेन्ट गर्नुहोस् त साथीहरू। 3को डी भन्दै हुनुहुन्छ साथीहरूले। 3को डी भन्नुभएको छ, थुप्रै साथीहरूले 3को डी भन्नुभएको छ साथीहरू। ल पक्कै पनि विश्वको सबैभन्दा लामो नदी, सबैभन्दा बढी जनसङ्ख्या भएको सहर र विश्वको सबैभन्दा चिसो हावापानी पाइने भएको देश कुन महादेश हो हैन, महादेश चाहिँ कुन हो भनेको छ भनेपछि अस्ट्रेलिया, एसिया, युरोप र अफ्रिका मध्ये तपाईँले कुन भन्नुभयो साथीहरू? अफ्रिका भन्नुभयो है, अफ्रिका भन्नुभयो। अभियसली अफ्रिका नै हो। यसलाई हामीले अफ्रिकालाई के पनि भन्छ भन्दा संसारको चिडियाखाना है त, संसारको चिडियाखाना पनि भन्छ यसलाई। यसलाई के पनि भनिन्छ अरे अफ्रिकालाई साथीहरू? संसारको चिडियाखाना पनि भन्ने गरिन्छ है। अनि यो युरोपलाई के भन्नुहुन्छ ल भन्नुहोस् त, युरोपलाई के भनिन्छ ल भन्नुहोस्? मरुभूमि नभएको है, मरुभूमि नभएको महादेश हो युरोप महादेश भनेको, मरुभूमि नभएको महादेश। यसलाई अर्को पुरानो संसार पनि भनिन्छ, अझ पुरानो संसार है। अनि मरुभूमि नभएको महादेश, नभएको महादेश पनि भन्ने गरिन्छ, मरुभूमि नभएको महादेश र पुरानो संसार पनि भन्ने गरिन्छ। भने अस्ट्रेलिया भनेको कङ्गारुको देश हैन, अस्ट्रेलियालाई कङ्गारुको हैन, अस्ट्रेलिया भनेको कङ्गारुको महासागर हो यो भनेको हैन, कङ्गारुको लागि। अनि सानो हैन, अनि विचित्रता है त। यसलाई के भनिन्छ ल भन्नुहोस्? कङ्गारुको महादेश, कङ्गारुको महादेश, सानो महादेश र विचित्रताको महादेश। कङ्गारुको महादेश, सानो महादेश, सबैभन्दा सानो महादेश हो यो, र विचित्रताको महादेश पनि भनेर कसलाई भनिन्छ भने अस्ट्रेलियालाई भनिन्छ। भने एसिया भनेको कुन हो ल भन्नुहोस्? एसिया भनेको ठुलो महादेश हो सबैभन्दा, विषमताको महादेश भनेर पनि एसियालाई चिनिन्छ, महादेश भनेर पनि यसलाई चिनिन्छ साथीहरू है। भने यसको आन्सर के भयो त? डी भयो। तपाईँहरूले भनेको कुरा ठिक नै छ, सही नै छ। ओके, अब अगाडि जाउँ।
4 नम्बरमा हेर्नुहोस्, नेपालमा प्रचलित विक्रम सम्वतको पात्रोलाई दिनाङ्क परिवर्तन कति बेला हुन्छ? ल भन्नुहोस्। राति 12 बजेपछि, बिहान 4 बजेपछि, सूर्योदयपछि, बिहान 6 बजेपछि। ल कमेन्ट गर्नुहोस्। 4को सी भन्दै हुनुहुन्छ। ल ठिक छ, 4को सी भन्नुभएको छ। नेपालमा प्रचलित विक्रम सम्वतको पात्रमा दिनाङ्क परिवर्तन सी नै हो, सूर्योदयपछि हुन्छ। ल, मानव विकासको सूचाङ्क निकाल्दा प्रयोग गरिने सूचकमध्ये शिक्षा क्षेत्र अन्तर्गतको ध्यायमध्येको कुन सूचक चाहिँ समावेश गरिएका हुन्छन् भनेको छ। ल, मानव विकासको सूचाङ्क निकाल्दा हैन, मानव विकास सूचकाङ्क निकाल्दाखेरि प्रयोग गर्ने सूचकहरूमध्ये शिक्षा क्षेत्र अन्तर्गत हेर्नुहोस् त, मानव विकासको सूचकाङ्क एचडीआई निकाल्दा प्रयोग गर्ने सूचकमध्ये शिक्षा क्षेत्रको सूचकाङ्क अन्तर्गत कुन चाहिँ पर्छ भने कुल साक्षरता दर, औसत विद्यालय वर्ष, खुद भर्ना दर र अपेक्षित विद्यालय वर्ष, औसत विद्यालय वर्ष र अपेक्षित विद्यालय खर्च, औसत विद्यालय वर्ष र प्राथमिक तहको छात्रा भर्ना दर भनेको छ। यो मध्ये कुनलाई चाहिँ समेटिन्छ ल भन्नुहोस्, कुन चाहिँ समावेश भएको हुन्छ? एबिसिडी भनेर लेख्नु होला, एबिसिडी भनेर लेख्नु होला साथीहरूले। कुनलाई चाहिँ समेटिया हुन्छ ल भन्नुहोस् त। 5 नम्बर एबिसिडी भनेर लेख्नु होला है। ल 5 नम्बर ए भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले 5को ए भन्नुभएको छ है। भनेपछि मानव विकास सूचकाङ्क निकाल्दाखेरि शिक्षा क्षेत्रका सूचकाङ्क मध्येको कुल साक्षरता दर कति छ, औसत विद्यालय वर्ष कति छ भनेर यो सूचकाङ्कलाई समावेश गरिन्छ है त। ठिक छ। अब 6 नम्बरमा हेर्नुहोस्, हुम्ला जिल्लामा पर्ने चीनसँगको व्यापारिक नाका कुन हो भन्यो। किमानथाङ, यारी हो त्यो, अनि टिङ्कर, अनि ओलाङचुङ होला। ल भन्नुहोस् त, एबिसिडी ल भन्नुहोस्। 6 नम्बरको, 6 नम्बरको एबिसिडी ल भन्नुहोस् साथीहरू, 6 नम्बरको ल भन्नुहोस् है। 6 नम्बरको ए भन्नुभएको छ थुप्रै साथीहरूले, 6 नम्बरको ए भन्नुभएको छ, ठिक छ। अब 7 नम्बरमा जाउँ साथीहरू, 7 नम्बरमा जाउँ। वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन् भन्यो। यो त साथीले मिलाउनुहुन्छ नि होइन, गोपाल योन्जन, दीपक जङ्गम होइन, बुलु मुकाङरुङ अनि अम्बर गुरुङ। ल यो त साथीहरूले मिलाइहाल्नुहुन्छ, अब यसमा त तपाईँहरूमा कुनै समस्या छैन होइन। नेपालको वर्तमान राष्ट्रिय गानका सङ्गीतकार ल भन्नु। ल कमेन्ट गर्नु होला। भन्नु त अम्बर गुरुङ है साथीहरू। वर्तमान राष्ट्रिय गानका सङ्गीतकार कोन भन्यो भने अम्बर गुरुङ हुन्। अक्षांश रेखाको आधारमा नेपालको कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ? अक्षांशमा नेपालमा सबैभन्दा उत्तर दिशामा पर्ने चाहिँ कुन हो? भीमदत्त नगर हो कि नेपालगञ्ज हो कि पोखरा हो कि इलाम हो? ल भन्नुहोस् त। 8 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू, कुन होला 8 नम्बरको? 8 नम्बरको कमेन्ट गर्नुहोस्।
अक्षांश रेखाको आधारमा नेपालको कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ भन्यो। उत्तर दिशामा पर्ने भीमदत्त नगर, नेपालगञ्ज, पोखरा, इलाम। ल साथीहरूले ए भन्नुभएको छ, धेरै साथीहरूले 8को ए भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले। डी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल अब यसको ए नै हो है, 8 नम्बरको ए नै हो, भीमदत्त नगर भयो। 9 नम्बरमा हेर्नुहोस्, मिथिला संस्कृतिको प्रभाव क्षेत्र तलका मध्ये कुन जिल्ला हो? माथि मिथिला संस्कृतिको प्रभाव क्षेत्र मध्ये तलकामा कुनमा पर्छ? पर्सामा पर्छ कि बारामा पर्छ कि सर्लाहीमा पर्छ कि धनुषामा पर्छ? ल भन्नुहोस्, मिथिला संस्कृतिको प्रभाव कुन जिल्लामा पर्छ बढी भन्नुहोस् त? मिथिलाको प्रभाव। ल लेख्नु साथीहरू, कमेन्ट लेख्नुहोस् है। 9 नम्बरको लेख्नुहोस् साथी हो। ल 9 नम्बरमा पर्सा, बारा, सर्लाही र धनुषा मध्ये मिथिला संस्कृतिको प्रभावी क्षेत्र है त कुन जिल्ला हो त भन्दा साथीहरू धनुषा हो। धनुषा चाहिँ मिथिला संस्कृतिको प्रभाव क्षेत्र हो। नेपालको अन्तरिम संविधान 63 कुन स्थान सबभन्दा उत्तर दिशामा पर्छ? यो 10 नम्बरको क्वेसनमा समस्या रहेछ साथीहरू है, 10 नम्बरको प्रश्नमा समस्या छ। 10 नम्बरलाई अहिले परेन। यो अन्तरिम संविधान कहिले जारी भन्यो भने यो चाहिँ माघ 1 गते 63 साल माघको 1 गते हो होइन। कहिले जारी भयो नेपालको अन्तरिम संविधान भन्न खोजे होला, 63 माघको 1 गते हो। 11मा जाउँ। नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भने पाकिस्तानको राष्ट्रिय फुल कुन होला भन्नुहोस्? नेपालको राष्ट्रिय फुल लालीगुराँस हो। बेली, चमेली, लालगुलाब, नीलकमलिनी। लेख्नुहोस् त। एबिसिडी मात्र नलेख्नु ल, 11को के हो भनेर लेख्नुपर्छ, पुरै खुलाएर लेख्नु होला। बेली, चमेली, लाल गुलाब, नीलकमलिनी कुन होला भन्नुहोस् त? नेपालको राष्ट्रिय लालीगुराँस हो भने पाकिस्तानको चाहिँ कुन हो? चमेली हो है, चमेली, पाकिस्तानको चमेली। 5 भनेर याद गर्नु होला, पाकिस्तानको चमेली। हरेक वर्ष संयुक्त राष्ट्रसङ्घीय महासभाको बैठक कहिले सुरु हुन्छ? हैन, संयुक्त राष्ट्रसङ्घ भनेको युएनओको महासभाको बैठक कहिले सुरु हुन्छ भनेको छ। अगस्त महिनाको तेस्रो मङ्गलबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, अक्टोबर महिनाको तेस्रो मङ्गलबार, हैन, नोभेम्बर महिनाको तेस्रो मङ्गलबार। ल भन्नु कहिले सुरु हुन्छ? कमेन्ट गर्नु त साथीहरू क्वेसन नम्बर 12 को। ल ठिक छ, ल ल तपाईँले भनेको ठिक छ, अक्टोबर तेस्रो मङ्गलबार भन्नुभएको छ। अब यो संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना कहिले भयो? पहिला युएनओको स्थापना जान्नु पर्यो है, 1945 अक्टोबर 24मा है त। 1945 अक्टोबर 24मा युएनओको स्थापना भयो, संयुक्त राष्ट्रसङ्घको स्थापना भयो है। यो युएनओको सबभन्दा ठुलो अङ्ग, युएनओका अङ्गहरूमध्ये यो महासभा भन्ने के हो त साथीहरू? सबैभन्दा ठुलो अङ्ग है। यो सबैभन्दा ठुलो अङ्ग कुन हो त भन्छ, यो भनेको महासभा हो। युएनओका अङ्गहरूमध्ये सबैभन्दा ठुलो अङ्ग के हो त? महासभा हो है। युएनओको स्थापना 1945 अक्टोबर 24मा भयो र सबैभन्दा ठुलो अङ्ग के हो? महासभा हो भनेर बुझ्नु होला। 13मा हेर्नुहोस्, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई भनिन्छ? John Dalton, Sir Isaac Newton, Albert Einstein अनि आर्किमिडिज। प्रयोगात्मक विज्ञानका पिता, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ ल भन्नु?
ल आर्किमिडिज भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले आर्किमिडिज ठिक छ। नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भयो? 2002 असोज 1, 2002 कार्तिक 1, 2002 मङ्सिर। कागजी नोटको सुरुवात कहिलेदेखि भएको भन्यो? कहिलेदेखि भएको? 2 असोज 1, कार्तिक 1, मङ्सिर 1, पुस 1। ल भन्नु, यो पनि इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। 14को 100% ए भन्नुभएको छ। 14को ए भन्नुभएको छ। 2002 साल असोजको 1 गते होइन, 2002 असोजको 1 तपाईँले भनेको ठिक छ। कागजी नोटको सुरुवात 2002 असोज 1बाट नै हो। ल 78 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति छ? 2.25, 1.35, 1.01, 0.92। यो त जान्नुहुन्छ होला नि साथीहरू होइन? 78 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति छ ल भन्नु? 2.25, 1.35, 0.92 र 1.01। कमेन्ट गर्नुहोस् है साथीहरू। ल यो नेपालको 78 सालको जनगणना भनेको 12औं गणना हो, 12औं हो साथीहरू होइन? भने यस अनुसार जनसङ्ख्या वृद्धि दर कति छ? 0.92% रहेको छ। ओ यो भने कसको ल भन्नुहोस्? कान्टको, गीताको, स्पेन्सरको, रुसोको? ल भन्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। यो त मिलाउनुहुन्छ होला नि साथीहरू। भविष्यको तयारी नै शिक्षा हो ल भन्नुहोस्। भविष्यको तयारी नै शिक्षा हो। कसको हो भने यो कान्टको नै हो। कसको हो? कान्टको नै हो। गीताले के भन्यो भन्दाखेरि पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू चिज केही छैन भने हो। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही चिज छैन हैन। ल पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन भनेर भने हो साथीहरू। ल ठिक छ, अब जाउँ हामी 17मा। दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक शारीरिक अपाङ्गता भएका बालबालिकाहरूका लागि पद्धतिको अधीनमा रहेर दिने शिक्षालाई शिक्षा ऐनको संशोधनले कस्तो शिक्षा भनी परिवेशित गरेको छ भनेको छ। शिक्षा ऐनको संशोधन 2028ले हो यो है। शिक्षा ऐन 2028को संशोधनले चाहिँ कस्तो विशेष शिक्षा, समाहित शिक्षा, समावेशी शिक्षा र सम्मिलित शिक्षा। ल भन्नु त 17 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल हेर्नुहोस् यहाँ, विशेष शिक्षा भन्यो भने छुबिनी आउँछ। छुट्टै समूह विशेष प्रकार र निश्चित माध्यमबाट भन्यो भने विशेष शिक्षा हुन्छ है। छुट्टै समूह विशेष प्रकार र निश्चित माध्यम भन्यो भने, छुट्टै समूह विशेष प्रकार र निश्चित माध्यमबाट भन्यो भने विशेष शिक्षा आउँछ साथीहरू होइन। निशैप, निशैप भनेको नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने भन्यो भने फेरि समावेशी शिक्षा आउँछ, समावेशी शिक्षा आउँछ। त्यो भएर यसको आन्सर के भयो त? सी नै भयो है त। 17 नम्बरको साथीहरूले के लेख्नु भएको छ? सी लेख्नु भएको छ होइन। ल निशैप है, छुबिनी भन्यो भने फेरि छुट्टै समूह विशेष प्रकार र निश्चित माध्यम भन्यो भने फेरि के आउँछ? विशेष शिक्षा आउँछ। उत्तर बाल्य अवस्थाका केटाकेटीमा नैतिक मनोवृत्ति र व्यवहारलाई निम्नमध्ये कुन कुराले प्रभाव पार्दैन भनेको छ? विवेकले, दोष र लाजले, सामाजिक शिक्षाले, यौन भिन्नताले। ल लेख्नुहोस्, कुनले चाहिँ फरक पार्दैन? कुनले चाहिँ फरक पार्दैन साथीहरू? लेख्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल ओके, डी भन्नुभएको छ साथीहरूले होइन। ल यौन भिन्नताले फरक पार्दैन। ल तपाईँहरूले भनेको कुरा ठिक छ, यौन भिन्नताले फरक पार्दैन। उत्तर बाल्य अवस्था, अब उत्तर बाल्य अवस्था भनेको कति हो त भन्दाखेरि 6देखि 10 वा 12 वर्षसम्मको है त। निर्णयात्मक मूल्याङ्कनमा बारम्बार प्रयोग हुने साधन के हो भन्यो? निर्णयात्मक है, निर्माणात्मक भने होइन, निर्णयात्मकमा भनेको छ। परीक्षा हो कि शिक्षकबाट अवलोकन हो कि दैनिक कार्य हो कि निरन्तर मूल्याङ्कन हो? ल लेख्नुहोस्, निर्णयात्मक मूल्याङ्कनमा बारम्बार प्रयोग हुने साधन कुन हो भनेको छ होइन। परीक्षा हो कि शिक्षकबाट अवलोकन हो कि दैनिक कार्य हो कि निरन्तर मूल्याङ्कन हो? लेख्नुहोस् त साथीहरू, यो त मिलाउनुहुन्छ नि तपाईँहरू होइन, यो त साथीहरू मिलाइहाल्नुहुन्छ। ल निर्णयात्मकमा सहयोग गर्ने भनेको साथीहरू प्रयोग हुने भनेको परीक्षा नै हो होइन। निर्णयात्मक निर्णय गर्नका लागि परीक्षा गरिन्छ क्या है त। शिक्षकबाट अवलोकन, निरन्तर मूल्याङ्कन, दैनिक कार्य त यिनी त निर्माणात्मकमा हुन्छ। कुन प्रकारको समूहमा सहभागी भए नजान्ने विद्यार्थीले पनि सिक्ने मौका पाउँछन्? सामाजिक समूहमा, रुचि समूहमा, क्षमता समूहमा, मिश्रित समूहमा होइन। नजान्ने विद्यार्थीले पनि सिक्न पाउने कुन समूहमा होला? ल भन्नु त, यहाँ दिएका मध्ये कुन समूहमा चाहिँ नजान्ने विद्यार्थीहरूले पनि सिक्न पाउँछन्? लेख्नु साथीहरू, नजान्ने विद्यार्थीहरूले पनि सिक्न पाउने कुनमा होला? लेख्नु त। ल D D D D D भन्नुभएको छ, मिश्रित समूहमा। तपाईँहरूले भनेको ठिक छ। आधुनिक शिक्षणको सबभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्ने, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्ने, विद्यार्थीलाई सिक्न निर्देशित दिने र विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्ने, कुन होला? ल भन्नुहोस्। आधुनिकको हेर्नुहोस् त 21 नम्बरको आधुनिक शिक्षणको सबभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो भनेको छ। कुन चाहिँ हो आधुनिकको सबभन्दा बढी महत्त्वपूर्ण? सिक्न मार्गदर्शन गर्ने हो कि सिक्न उत्प्रेरित गर्ने हो कि विद्यार्थीलाई सिक्न निर्देशित गर्ने हो कि सिक्नका लागि नेतृत्व प्रदान गर्ने हो? ल भन्नुहोस्। बी भन्नुभएको छ धेरै साथीहरूले। ल यसले के गर्ने हो त भन्दा आधुनिकले चाहिँ के गर्छ भन्दा साथीहरू सिक्नका लागि उत्प्रेरित गर्छ हैन। आधुनिक शिक्षणको सबभन्दा बढी महत्त्वपूर्ण पक्ष भनेको के हो त भन्दा विद्यार्थीलाई सिक्नका लागि भित्रैदेखि उत्साहित गराउँछ, उत्प्रेरित गर्छ, मोटिभेट गर्छ। त्यो भएर यो के हो त आधुनिकको चाहिँ सबभन्दा राम्रो महत्त्वपूर्ण विशेषता भनेको विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्ने हो हैन। ल अब शिक्षकले विद्यार्थीलाई सिक्न मार्गदर्शन त शिक्षकले गरिहाल्छ हैन। अब आधुनिक शिक्षणले चाहिँ मार्गदर्शन गर्ने कुरै भयो, पहिला पनि गर्थ्यो। विद्यार्थीलाई सिक्न निर्देशित गर्ने पनि भयो, सिक्न नेतृत्व प्रदान गर्ने पनि भयो, तर सिक्न उत्प्रेरित गर्ने चाहिँ के हो त भन्दा आधुनिकले हो। कार्यमूलक अनुसन्धानको प्रतिवेदनको ढाँचामा समावेश गर्ने प्रमुख विषय हुन् अध्ययनको पृष्ठभूमि, विधि, तथ्याङ्कको विश्लेषण र व्याख्या निष्कर्ष, अनि अध्ययन विधि, नमुना छनौट, तथ्याङ्कको विश्लेषण निष्कर्ष, अध्ययनको परिचय, उद्देश्य, अध्ययनको ढाँचा, तथ्याङ्कको विश्लेषण हैन, अध्ययनको परिचय, उद्देश्य, अध्ययन विधि, तथ्याङ्क विश्लेषण, व्याख्या र निष्कर्ष, व्याख्या र निष्कर्ष। ल भन्नुहोस्। अब यहाँ परिचय छैन, यो हुने कुरा भएन हैन साथीहरू। ल कुन हो भन्नु 22 नम्बरको? डी भन्नुभएको छ साथीहरूले हैन। ल अनि यहाँ निष्कर्ष, व्याख्या, व्याख्या छैन, यो हुने कुरा भएन। अध्ययनको परिचय, उद्देश्य, ढाँचा, तथ्याङ्कको विश्लेषण, ढाँचा हैन, यो ढाँचा हुने कुरो भएन यसमा। डी नम्बर है त। परिचय, उद्देश्य, अध्ययनको विधि, तथ्याङ्कको विश्लेषण, व्याख्या र निष्कर्ष। र कार्यमूलक अनुसन्धानको चरण के हो भन्यो भने फेरि PAOR भन्नु होला, प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन हैन। यो चाहिँ आइरहन्छ परीक्षामा, ध्यान दिनु होला है त। 23 नम्बरमा हेर्नुहोस्, मूल्याङ्कनको उद्देश्यसँग सम्बन्धित छ निर्णय, भविष्यवाणी, इन्साफ, राय। मूल्याङ्कनको उद्देश्यसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ? निर्णयसँग सम्बन्धित छ कि भविष्यवाणीसँग सम्बन्धित छ कि इन्साफसँग छ कि रायसँग छ मूल्याङ्कन? ल भन्नुहोस्, के गर्छ मूल्याङ्कनले? मूल्याङ्कनले राय, सल्लाह, सुझाव दिने हो है त। मूल्याङ्कनको उद्देश्य रायसँग सम्बन्धित छ, 23को डी। 24मा जानुहोस्। सबैलाई समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा दिने दिगो विकासको कुन लक्ष्यसँग छ? गुणस्तरीय शिक्षा, ए गुणस्तरीय शिक्षा भन्दा बित्तिकै कहाँ हुन्छ ल भन्नुहोस्। तेस्रो, चौथो, पाँचौँ, छैटौँ। ल भन्नुहोस्। सबैलाई समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा दिने कुरा दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। यो त साथीहरूलाई आउँछ, धेरै साथीहरूलाई। पक्कै पनि होइन। ल दिगो विकासको चौथोमा, दिगो विकासको चौथो लक्ष्यसँग सम्बन्धित छ। कुन शिक्षा विधिले विद्यार्थी संलग्नता र सहभागितालाई सिक्नका लागि अनिवार्य शर्त मान्छ? भनेको कुन शिक्षण विधिले विद्यार्थी संलग्न हुनैपर्छ र सहभागिता हुनैपर्छ र बल्ल शिक्षण भन्छ? प्रदर्शनले, शिक्षक केन्द्रितले, विद्यार्थी केन्द्रितले, प्रवचनले। ल भन्नु, यो त मिलाउनुहुन्छ होला साथीहरूले होइन? कमेन्ट लेख्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथी हो। कुन शिक्षण विधिले विद्यार्थी संलग्नता र सहभागितालाई सिक्नका लागि अनिवार्य शर्त मान्छ? सिक्नका लागि अनिवार्य शर्त चाहिँ कुनलाई मान्छ ल भन्नुहोस् त।
कुनलाई मान्छ ल भन्नुहोस्? हो, विद्यार्थी केन्द्रितले है। विद्यार्थीको संलग्नता, सहभागिता सिक्नका लागि अनिवार्य शर्त मान्छ। अब 26मा जानुहोस्। सर्वोत्कृष्ट शिक्षण विधि त्यही हो जसले शिक्षकलाई पढाउनका लागि सजिलो पार्छ, विद्यार्थीहरूमा राम्रो परिणाम ल्याउनका लागि सहयोग गर्छ, विद्यार्थीहरूलाई सिक्नका लागि आकर्षित गर्छ, विद्यार्थीहरूलाई मनोरञ्जन दिन्छ। ल भन्नुहोस्, सर्वोत्कृष्ट शिक्षण विधि कुन हो त यो मध्ये? ल भन्नुहोस् त, यहाँ दिएका मध्ये कुन चाहिँ सर्वोत्कृष्ट हो ल भन्नु? सबभन्दा राम्रो शिक्षण विधि चाहिँ कुनलाई मानिन्छ ल भन्नुहोस्? सबै साथीहरूले लेख्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल ओके। शिक्षकलाई पढाउनको लागि सजिलो पार्ने हो कि विद्यार्थीमा राम्रो परिणाम ल्याउन सहयोग गर्ने हो कि विद्यार्थीलाई सिक्नका लागि आकर्षित गर्ने हो कि विद्यार्थीलाई मनोरञ्जन दिने हो, कुन भयो साथीहरूलाई भन्नुहोस् त? ल सी भन्नुभएको छ धेरै साथीहरूले। यसले के गर्ने हो त? सिक्नका लागि आकर्षणै गर्ने हो है। सिक्नका लागि के गर्ने हो त? आकर्षणै गर्ने हो। ओके। वृद्धि र विकासका निर्धारकहरू के के हुन्? कति इम्पोर्टेन्ट छ यो। वृद्धि र विकासका निर्धारक वंशाणुक्रम, वातावरण, वंशाणु र वातावरण, पौष्टिक आहार। ल लेख्नुहोस् कुन हो, कुन कुन हुन् ल भन्नुहोस्। वृद्धि र विकासका निर्धारकहरू कुन कुन हुन् लेख्नुहोस् साथीहरू। ल वंशाणु र वातावरण है त, वंशाणु र वातावरण हुन् है, वंशाणु र वातावरण। ठिक छ, सिसी भन्नुभएको छ, वंशाणु र वातावरणै हो, तपाईँले भनेको ठिक छ। 28 नम्बरमा सिकाइको स्थानान्तरणका मुख्य सिद्धान्त तलका मध्ये कुन पर्दैन भन्यो? भन्नुहोस् त, सिकाइ स्थानान्तरणका मुख्य सिद्धान्तहरू तलका मध्ये कुन पर्दैन भन्यो? समतत्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त र दिमागी अनुशासनको सिद्धान्त है, मानसिक अनुशासन भनेको त्यो, अनि स्वतन्त्रता र मौलिकताको सिद्धान्त, सामान्य एवं विशिष्ट अंशको सिद्धान्त। ल भन्नुहोस् त, सिकाइको स्थानान्तरणका सिद्धान्तहरू तलका मध्ये कुन कुन पर्दैनन्? ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। 28को सी हैन, स्वतन्त्रता र मौलिकता पर्दैन। अब सिकाइ स्थानान्तरण भनेको साथीहरू कुनै एउटा परिवेशमा सिकेको कुरालाई अर्को परिवेशमा प्रयोग गर्न सक्ने हैन, त्यसलाई प्रसारण गर्ने, त्यो के हो त भन्दा सिकाइको स्थानान्तरण हो। अब यसमा समान तत्त्वको सिद्धान्तका चाहिँ प्रतिपादक कुन भन्छ? यसका थर्नडाइक है त, थर्नडाइक हुन्। यसका प्रतिपादक कुन भन्यो भने समतत्व, समान तत्त्व भनेपछि थर्नडाइक है त, ठिक छ। ल समान तत्त्व है त, ठिक छ। अनि दिमागी अनुशासनका ल भन्नुहोस् को हुन् ल भन्नुहोस्। दिमागी अनुशासनका प्लेटो र जोन लक, प्लेटो अनि जोन लक, जोन लक हुन्। त्यसै गरी सामान्य एवं विशिष्टका चार्ल्स स्पियरम्यान है त, कुरा बुझ्नुभयो? ल सिकाइमा गोल्ड रोड भन्नाले केलाई बुझिन्छ? परिपक्वता, अनुभव, पुरस्कार, उत्प्रेरणा। गोल्ड रोड ल भन्नुहोस्, सुनौलो मार्ग भनेर केलाई चिनिन्छ? सिकाइको सुनौलो मार्ग भनेर केलाई चिनिन्छ होला ल भन्नु त? परिपक्वतालाई चिनिन्छ कि अनुभवलाई चिनिन्छ कि उत्प्रेरणालाई चिनिन्छ कि पुरस्कारलाई चिनिन्छ? ल लेख्नुहोस्। 29को डी हो भन्नुभएको छ। हो, तपाईँले भनेको ठिक छ, ठिक छ है। 29को डी नै हो, 29को डी नै हो। 30मा हेर्नुहोस्, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक, प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, अस्वाभाविक उद्दीपक, कमजोर उद्दीपकबाट पनि अस्वाभाविक प्रतिक्रिया देखाउन सक्नु। कुनलाई बुझिन्छ होला ल भन्नुहोस् त? कुनलाई बुझिन्छ ल भन्नुहोस्? स्वाभाविक उद्दीपक भनेको आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक बुझिन्छ है। 30 नम्बरको ए, 30 नम्बरको ए साथीहरू। अब हामी 31तिर जाउँ। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? ल धेरै पटक आइसकेको छ साथीहरू यो। सम्बन्ध प्रत्यावर्तन, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अन्तर्दृष्टि, सिकाइको स्थानान्तरण। ल भन्नुहोस्। 31को के हो? सिकारु निष्क्रिय रहने भनेको सम्बन्धन प्रत्यावर्तनमा है त। 31को ए तपाईँले भनेको ठिक छ, सम्बन्धन प्रत्यावर्तनमा। 31को ए नै हो, सम्बन्धन प्रत्यावर्तनमा है त। शास्त्रीय सम्बन्धन है त, यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा सिकारु निष्क्रिय रहन्छ भने एमा सक्रिय रहन्छ। सिकारु सक्रिय रहने कुन हो भन्यो भने कार्यपरक अपरेन्ट लर्निङ थ्योरीमा है त। अपरेन्ट लर्निङ थ्योरीमा कार्यपरक अथवा क्रियात्मक सम्बन्ध प्रत्यावर्तनमा सिकारु के हुन्छ साथीहरू? यहाँ एक्टिभ हुन्छ भने सिकारु चाहिँ निष्क्रिय रहने चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले आधारभूत तह हैन एक तिनका लागि वार्षिक कति कार्यघण्टा निर्धारण गरेको छ? 576, 328, 624, 832। ल लेख्नुहोस् र सबै साथीले लेख्नुहोस् त, कति कति गरेको छ? छिट्टो लेख्नुहोस्। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले आधारभूत तह एक तिनका लागि वार्षिक कति कार्यघण्टा निर्धारण भएको छ भनेको छ। कति होला ल भन्नुहोस् त? आधारभूत तहका लागि वार्षिक 832 है त। 26 पाठ्य घण्टा, 26 पाठ्य घण्टा, 832 कार्यघण्टा। कति? 26 पाठ्य घण्टा, यो 26 पाठ्य घण्टा र 832 कार्यघण्टा। जस्तै एक तिनमा कक्षा अनि पाठ्य घण्टा, पाठ्य घण्टा, कार्यघण्टा भनेर तपाईँले सम्झिनु होला, इम्पोर्टेन्ट छ साथीहरू। कक्षा एक तिनमा पाठ्य घण्टा 26, कार्यघण्टा 832। कक्षा 4देखि 10मा पाठ्य घण्टा कति? 32, कार्यघण्टा 1024 हैन। त्यस्तै 11 12मा कति? 27देखि 32 है, 864देखि 1024 भनेर साथीहरूले सम्झिनु होला। यो इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु है, इम्पोर्टेन्ट छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा वार्षिक पाठ्य घण्टा र कार्यघण्टा चाहिँ इम्पोर्टेन्ट छ, हामीले पहिला पनि गरेका छौँ, साथीहरूले यसलाई ध्यान दिनु होला। ओके, अगाडि हेर्नुहोस् 33मा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार आधारभूत तह 6-8 को सक्षमता कुन होइन? एक देशप्रेम होइन, देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप र अभिवृद्धिको विकास र प्रयोग, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास गर्नेका साथ तयारी भनेको छ। कुन चाहिँ होइन ल भन्नुहोस्।
ल यसको डी होइन है त, तपाईँले भनेको ठिक छ। 33को डी होइन, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी, त्यो चाहिँ होइन। आधारभूत एक दिनको पाठ्यक्रम क्षेत्रले विषय क्षेत्र र टिम अन्तर्गतका सिकाइ उपलब्धिको मूल्याङ्कन गरिसकेपछि समग्र उपलब्ध प्रतिशतलाई अक्षराङ्कसँग मिलान गर्दा उपलब्धि प्रतिशत 40-60लाई कुन स्तरको व्याख्या गरेको छ? सामान्य, राम्रो अनि उच्च, कमजोर। ल भन्नुहोस् कुन होला? 40देखि 60लाई यसले के भनेको छ भन्दा 40देखि 60%लाई यसले सामान्य भनेको छ। शिक्षकको पेसागत विकास कस्तो सिद्धान्तमा आधारित प्रणाली हो? आवश्यकता, सिकाइ सिद्धान्त, शिक्षण सिद्धान्त, दर्शनशास्त्रीय, होइन? अब तपाईँले अप्सनै हेरेर पनि मिलाउनुहुन्छ यो त। सिकाइ सिद्धान्त होइन, शिक्षण सिद्धान्त पनि छैन, दर्शनशास्त्रीय सिद्धान्त पनि होइन, आवश्यकताको सिद्धान्त। कम्प्युटरमा वर्ड भनेको एक प्रकारको प्रोसेसर हो, मदरवर्ड हो, हार्डवेयर हो, शब्द हो, के हो लेख्नुहोस्। 36को लेख्नुहोस्, 36को लेख्नुहोस्। 36को लेख्नुहोस् त। वर्ड भनेको के हो साथीहरू? प्रोसेसर हो। ल 37मा हेर्नुहोस्, वेबसाइटमा www.gov ले केलाई बुझाउँछ? सामुदायिक निकायको वेबसाइट, सरकारी निकायको वेबसाइट, अनि अन्तर्राष्ट्रिय निकायको वेबसाइट, शैक्षिक संस्थाको वेबसाइट। ल भन्नु, वेबसाइटमा www.gov. केलाई जनाउँछ यसले? ल भन्नु, केलाई जनाउँछ? सरकारी निकायको वेबसाइटले जनाउँछ है। केलाई जनाउँछ? सरकारी निकायको वेबसाइटले जनाउँछ। www.gov आयो भने यो सरकारी निकायको वेबसाइट। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुनेछ भनेको छ। प्रमुख जिल्ला अधिकारी, जिल्ला हुलाक अधिकारी, जिल्ला शिक्षा अधिकारी, सूचना प्रविधि विज्ञ। ल भन्नु। ल ओके, ल डी भन्नुभएको छ साथीहरूले, ओके छ। अब हामी जाउँ 39मा। कम्प्युटर माध्यममा भाइरसको पुरा रूप के हो? कम्प्युटरमा भाइरसको पूर्ण रूप के हो ल भन्नुहोस्। Vital information resource under size, vital information resource and under service, होइन, अन्डर सिज हो यो। अनि भाइटल इनसाइट रिसोर्स अन्डरस्ट्यान्डिङ। ल भन्नुहोस्, ल सबै साथीहरूले लेख्नुहोस् त, यो त आउँछ साथीहरूलाई होइन। ल लेख्नुहोस् कुन हो। ल पक्कै पनि कम्प्युटरमा भाइरसको फुल फर्म भनेको vital information resource under siege है त। ए नम्बर भन्नुभएको छ साथीहरूले, तपाईँले भनेको कुरा ठिकै छ।
तपाईँले भनेको कुरा ठिकै छ। Vital information resource under the siege हो है। विद्यालयमा प्रयोग गर्न सकिने सफ्टवेयर कुन हो? Tutor based software, helping those with software, अनि student evaluation software, all of the above। ल भन्नु त 40को के हो? विद्यालयमा प्रयोग गर्न सक्ने, ल भन्नुहोस्। Helping those with software, student evaluation software, all of the above भन्ने छ। ल लेख्नुहोस्। अल अफ the above DIS त। ल ठिक छ, अल अफ the above नै हो, डी नै हो है। अब अगाडि जाउँ, त्यसो भए 41मा जाउँ त। नेपालको संविधान 2072ले आधारभूत तहसम्मको शिक्षालाई कसरी प्राप्त हुने गरी मौलिक हकको रूपमा व्यवस्था गरेको छ? आधारभूत शिक्षा अनिवार्य निशुल्क, कानुनमा व्यवस्था भयो भने निशुल्क, अनिवार्य शिक्षा पाउने व्यवस्था, कानुनमा व्यवस्था भयो भने आधारभूत तहसम्मको पूर्ण निशुल्क हुने। ल लेख्नुहोस्। ल आधारभूत तहको के भनेको छ ल भन्नुहोस् त। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनेको छ। यो धारा 31मा, धारा 31मा छ शिक्षा सम्बन्धी मौलिक हकमा है। 4 वर्ष उमेर पुगेका बालबालिकालाई दिने 1 वर्षको शिक्षालाई के भनिन्छ भनेको छ। आधारभूत शिक्षा हो होइन, पूर्व प्राथमिक, प्राथमिक, प्रारम्भिक बाल विकास र शिक्षा है। कुन हो साथीहरू 4 वर्ष उमेर पुगेकालाई? प्रारम्भिक बाल शिक्षा है। ठिक छ। शिक्षा नियमावली 59 अनुसार तल दिएका कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? साक्षरोत्तर, विशेष शिक्षा, दूर शिक्षा, माथिका सबै। ल लेख्नुहोस्। साक्षरोत्तर शिक्षालाई, साक्षरोत्तर शिक्षालाई शिक्षा नियमावलीले के भनेको छ? अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरेको छ। 44मा हेर्नुहोस्। स्थानीय सरकार सञ्चालन 74 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जाल सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम केसँग सम्बन्धित छ? गाउँ नगर शिक्षा समिति हो कि वडा समिति हो कि गाउँपालिका नगरपालिका हो कि महानगरपालिका हो? ल भन्नु त। यो वडा समितिका सञ्चालन र व्यवस्थापन भनेको छ, त्यो भएर के भयो त? वडा समितिको काममा पर्छ। पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल हेर्न, यहाँ हेर्नुहोस् त, वाचनालय बा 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 आएपछि के हुन्छ? यो वडा नै हुन्छ। अनि सञ्चालन र व्यवस्थापन भनेको छ। शिक्षक प्रपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ भनेको छ। शिक्षक सेवा आयोग अनुसार, शिक्षक सेवा आयोग नियमावली अनुसार चाहिँ होइन, जम्मा महिला कति हुन्छन् भन्दाखेरि जम्मा महिला 33% हो है। त्यतिमध्ये पनि मुस्लिम महिलाका लागि कति विज्ञापन गर्नुपर्ने हुन्छ भन्यो? मुस्लिमका लागि 2% है, मुस्लिमका लागि 2%। यो 3% चाहिँ दलित महिलालाई, दलित महिलालाई 3%, ठिक छ। यो 4 चाहिँ पिछडिएकोलाई, पिछडिएकोलाई 4, 5 5 5 चाहिँ अपाङ्गलाई है त। अपाङ्गलाई कति भन्दा 5% छ है। ल मधेसीमा कति? मधेसीमा कति? 22, मधेसी 22, दलितमा 9, दलितमा 9% है। कुरा बुझ्नुभयो? अनि आदिवासी जनजातिमा 27, आदिवासी जनजातिमा कति पर्सेन्ट हो भन्दा 27% हो। ल ओके, अब 46मा जाउँ। दिएका विकल्पहरू मध्येबाट सम्बन्धित विकल्प चयन गर्नुहोस् भनेको छ। सर 12को भनिदिनु न एकचोटि भन्नुभएको छ। 12मा के छ? हामीले छोड्यौँ र 12को छोड्यौँ र। ल अहिले मैले भनिदिन्छु है लास्टमा। ल लास्टमा भनिदिन्छु मैले। ल पहिला यो सिद्धाउँ त्यसपछि। ल दिएका विकल्पमध्ये सबैभन्दा मिल्ने विकल्प छान्नुहोस् भनेको छ। 12:30, यो के छ? ल भन्नुहोस्, 12 र 30को सम्बन्ध 12 इन्टु दुनु 24, फेरि 12/2 6, त्यही जोड दिने, 24 प्लस 6 30 भनेको 12 यसलाई डबल गर्ने, यसैको हाफ जोडिदिने। अब यसलाई डबल गर्ने 16 इन्टु दुनु 32, 16को आधा 8लाई जोड्ने, 32 प्लस 8 40, सी नम्बर आन्सर। सम्बन्धित विकल्प चयन गर्नुहोस् भनेको छ। School principal, newspaper editor, printer, reporter, distributor भनेको छ। अब यसको न्युज पेपरको त स्कुलको प्रिन्सिपल भए जस्तो न्युज पेपरको एडिटर भइहाल्यो हैन। तलका श्रृङ्खलामा मिल्ने सङ्ख्या कुन हो भनेको छ। 6, 17, 39, 72। ल ल गर्नुहोस् यसमा कमेन्ट। ल 12को मैले भनिदिन्छु अहिले है। ल हेर्नुहोस् त साथीहरू, यसमा कतिको फरक? 6मा 17 11को फरक, 17मा 39 22को फरक, 39मा 72 33को फरक, 11 दुनु 22, 11 त्यहाँ 33, अब 44को फरक, 72मा 44 जोड्नुहोस्, 6 7 र 4 11, 116, 116, 11को दुना पढ्ने अनि फरक लेख्ने। ल अब बिडिएफआइएलपी, बिडिएफआइएलपी छ, एलपी। ल हेर्नु त, बी भनेको 2 हो, 4 हो, 6 हो, आई भनेको 9 हो, एल भनेको 12 हो, यो भनेको 15 हो है, के अरे 16 हो है, पी भनेको 16 हो। ल भन्नुहोस्। ल बिडिएफ बिडिएफ हैन। ल कतिको फरक यसमा? प्लस 2 को फरक, यसमा कतिको? प्लस 2 को, एमा कतिको? प्लस 3 को, एमा कतिको? प्लस 3 को, अब कतिको? प्लस 4 को, फेरि कतिको? प्लस 4 को फरक गर्दाखेरि 20 आयो। 16मा 4 गर्दा 20, 20 भनेको टी, टी हुन्छ यहाँ, टी भयो करेक्ट आन्सर है, 20 भनेको टी भयो करेक्ट आन्सर। ल अब अगाडि यदि ए is to be बराबर 2 is to 3, B is to C बराबर 4 is to 5 भए A is to B is to C को मान कति हुन्छ भनेको छ। ल भन्नुहोस् त, A is to B, A B C भनेर लेख्नु होला। ए र बी को ठाउँमा 2 र 3 लेख्ने, बी र सी को ठाउँमा 4 र 5 लेख्ने हैन। अब खाली ठाउँ रह्यो नि हैन, अब खाली ठाउँ रह्यो हो, त्यो खाली ठाउँमा के गर्ने? त्यो खाली ठाउँमा यसलाई सार्ने, यो 4लाई यहाँ सार्ने, यो 3लाई यहाँ सार्ने। यी 4 दुनु 8 गुणान गर्ने, 4 तिया 12, 5 तिया 15, 8 12 15, 8 12 15, बी रहेछ आन्सर। ठिक छ साथीहरू, कति रहेछ? बी रहेछ है, बी रहेछ। ल 12को भन्नुभएको थियो साथीले, के छ र? 12 नम्बरमा हेर्नुहोस् त, 12को छोड्यौँ र ए हरेक वर्ष संयुक्त राष्ट्र सङ्घीय महासङ्घको बैठक कहिले सुरु हुन्छ भनेको छ। ल अगस्त महिनाको तेस्रो मङ्गलबार, अक्टोबर के अरे सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, अक्टोबर महिनाको तेस्रो मङ्गलबार अनि नोभेम्बर महिनाको तेस्रो मङ्गलबार भनेको छ। भने त मैले त यो त सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि यसको डिसेम्बरको मध्यसम्म चल्छ। यो सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि डिसेम्बर है त, डिसेम्बर महिनाको डिसेम्बरको मध्यसम्म चल्छ के, मध्यसम्म चल्छ। यसको आन्सर बी। यो भने जस्तो लाग्थ्यो, छुट्यो र। ल ल ओके साथीहरू, सम्पूर्ण साथीहरूलाई अहिलेसम्म बसेर साथीहरूले चाहिँ साथ दिनुभयो, धन्यवाद होइन। तपाईँहरूले अब हाम्रो लाइभलाई दैनिक रूपमा ठिक 5 बजे आउनु होला साथीहरू लाइभ हेर्नको लागि। र यसमा शिक्षक सेवा तयारी गर्ने साथीहरू, प्रास तयारी गर्ने साथीहरू, बिनि तयारी गर्ने साथीहरू लगायत अरू साथीहरूलाई पनि यहाँ जीके आइक्यूका क्वेसन समेत हुने हुनाले सबै साथीहरूका लागि यो चाहिँ अलिकति महत्त्वपूर्ण छ। ल साथीहरू हेरेर अनि चाहिँ त्यसलाई चाहिँ नोट बनाउनु होला, पढ्नु होला, मेहनत गर्नु होला भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। आजलाई तपाईँहरूको प्रशिक्षक म ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू है त।